रिब्दीकोट गाउँपालिकामा लगानी बोर्ड नेपालका प्रमुख कार्यकारी अधिकृत सुशील ज्ञवालीलाई स्वागतसँगै बधाई एवं गाउँपालिकाको विकासको निम्ति छलफल कार्यक्रम गरिएको छ। रिब्दीकोटले लगानी बोर्ड नेपालका प्रमुख कार्यकारी अधिकृत सुशील ज्ञवालीसँग पालिकाको समग्र विकासको निम्ति समेत छलफल गरेको हो। रिब्दीकोटको विकासको सन्दर्भमा गाउँपालिका अध्यक्ष नारायणबहादुर कार्कीको अध्यक्षतामा कार्यक्रम सम्पन्नसँगै प्रमुख प्रशासकीय अधिकृत लेखनाथ पोखरेलले समग्र रिब्दीकोट गाउँपालिका सडक पूर्वाधार, कृषि, शिक्षा, स्वास्थ्य, पर्यटन लगायतका विषयमा भएका काम र सम्भावना र सञ्चालन गर्न सकिने योजनाका विषयमा कार्यपत्र प्रस्तुत गर्नुभएको थियो। कार्यक्रममा लगानी बोर्ड नेपालका प्रमुख कार्यकारी अधिकृत सुशील ज्ञवालीले रिब्दीकोट गाउँपालिकाले गरेको गतिविधि प्रशंसा योग्य रहेको बताउँदै उहाँले गाउँपालिकाले प्रभावकारी योजना तयार गरेमा देश तथा विदेशका निजी क्षेत्रसँग सहकार्यमा काम गर्ने वातावरण निर्माण गर्न सकिने बताउनु भएको छ। ठोस योजना तयार भएमा गाउँपालिकालाई सहयोग जुटाउन आफू सधैँ प्रतिबद्ध रहेको समेत जानकारी दिनुभयो। कार्यक्रममा गाउँपालिका उपाध्यक्ष कान्ता अधिकारी सहित सम्पूर्ण वडाका वडाध्यक्षहरू, कार्यपालिका सदस्य, कर्मचारीहरूको सहभागितामा कार्यक्रम सम्पन्न गरिएको थियो। हेरौँ आजको छलफल के के भयो भिडियोमा जस्ताको तस्तै।
अबको कृषि पेसा भनेको चाहिँ व्यावसायिकमुखी, व्यावसायिक विकास विस्तार साथै गाउँपालिकामा ठुलो आर्थिक आम्दानी विकास गर्ने लक्ष्यका साथ अगाडि बढेको छ।
असाध्यै महत्त्वपूर्ण कार्यक्रममा हामी सहभागी हुन पायौँ। यो महत्त्वपूर्ण कार्यक्रममा प्रमुख अतिथिको रूपमा उपस्थित हुनुभएका हाम्रै गाउँपालिकाका आदरणीय व्यक्तित्व, राष्ट्रिय व्यक्तित्व, अहिले त अन्तर्राष्ट्रिय नै हुनुभएको छ, पुनर्निर्माण प्राधिकरणको हामीले चाहिँ हाम्रा सबै प्रयासहरूलाई एकीकृत गरेर रिब्दीकोट गाउँपालिकावासीको खुसीको सपनालाई साकार पार्नलाई उहाँले दिनुभएको ऊर्जाले हामीलाई सधैँ उत्प्रेरित गरिरहनेछ। म यो विश्वास लिन चाहन्छु। सबैको, हामी सबै गाउँपालिकावासीको तर्फबाट, यहाँ उपस्थित जनप्रतिनिधिको तर्फबाट, कर्मचारी साथीहरूको तर्फबाट हामीले यो दुईटा कुराहरू।
कामना गर्न चाहन्छु। तपाईँहरूले के भन्ने होइन भने अब बाँकी जम्मा 2.5 वर्ष मात्रै छ भन्ने होइन, मनमा राख्ने चाहिँ हो 2.5 वर्ष यत्तिकै जान्छ, यो चाहिँ ख्याल गर्नुहोस्। 2.5 वर्ष यत्तिकै जान्छ। मेरो चाहिँ थुप्रै अनुभव छ यस्तो चाहिँ पोजिसनमा हुँदाखेरि होइन, हेर्दा हेर्दै जान्छ, यता गऱ्यो के गर्यो। अर्जेन्सी काम एउटा हुन्छ, इम्पोर्टेन्ट काम अर्को हुन्छ। अर्जेन्सी काम र इम्पोर्टेन्ट वा स्ट्राटेजिक कामको बिचको ब्यालेन्स मिलाएर चाहिँ जाने हो। जनताले घेरेको घेरै भएको अवस्थाबाट त कतिपय काम गर्न सकिँदैन, तर चाहिँ अर्जेन्ट इम्पोर्टेन्ट खालका कुराहरू स्ट्राटेजिक कामलाई पनि तपाईँहरूले टाइम दिने खालको समय चाहिँ निकालेर काम गर्ने कुरा गर्न जरुरी छ। जनतासँग भेटेको भेटै गरेर पार लाग्दैन, फेरि कहिलेकाहीँ भेट त भेट्ने गर्नै पर्यो, त्यो सिस्टमले भेट्न पर्यो, उनीहरूको गुनासादेखि सबैलाई चाहिँ सम्बोधन गर्नु पर्यो। एउटा महत्त्वपूर्ण एरिया हो। कृषिको काम गर्दै गर्दै पर्यटनसँग त्यसको लिङ्केज, त्यसको साथसाथै हामी सांस्कृतिक रूपमा धनी छौँ, हामी धार्मिक चाहिँ तपाईँको स्थलहरूको हिसाबले धनी छौँ, हामी चाहिँ तपाईँको नेचुरल ब्युटीको हिसाबले धनी छौँ। माइक्रो क्लाइमेटहरू यहाँ चाहिँ साना साना खालका चाहिँ तपाईँको जलवायुहरूमा चाहिँ त्यो देखिने खालको चिजहरू थुप्रै नेपालमा पाउँछौँ हामी। त्यसलाई चाहिँ युटिलाइज गरेर हामीले बनाउन सक्छौँ। त्यसको निम्ति अघि चाहिँ तपाईँहरू साथीहरूले यहाँ चाहिँ बताउनुभयो चाहिँ यो चाहिँ रिब्दीकोट इन्टिग्रेटेड टुरिज्म डेभलपमेन्ट प्लान, त्यो त चाहियो नै। उत्पादन राम्रोसँग भयो भने यहाँको उत्पादनको सम्पूर्ण कुराको मैले एउटै कुरा चाहिँ भनेको छु, हिजो पनि मैले कुराकानी भएको थियो, अर्ग्यानिक उत्पादन गर्ने कुरामा तपाईँहरूले फोकस गर्नुहोस्। त्यो अर्ग्यानिक मल गर्ने त्यो कुरा पनि अगाडि बढाउनु भएको रहेछ, खुसीको कुरा। त्यो गरेको अवस्थामा मैले के देखिरहेको छु अहिले लगानी बोर्डमा हुँदाखेरि मैले संसारभरिको निजी क्षेत्रहरू चाहिँ मसँग चाहिँ लिङ्केजमा आउने काम भएको छ, नेपालभित्र मात्रै होइन बाहिरबाट पनि। त्यो अवस्था हुँदाखेरि चाहिँ यी नेपालले अर्ग्यानिक उत्पादन गरोस्, हामी कति उत्पादन गर्छ सबै किनिदिन्छौँ भन्छ। अर्ग्यानिक नेपालले तपाईँको एउटा पालिका छोडिदिनु, नेपालले त्यो गरोस् हामी किनिदिन्छौँ भन्छ, ठुलो लेभल। त्यो हुँदाखेरि अर्ग्यानिक उत्पादनमा तपाईँले फोकस गरेर जानुहोस्, अर्ग्यानिक चाहिँ बनाउनुहोस् यो चाहिँ पालिकाले। त्यो गऱ्यो भने चाहिँ स्वास्थ्यमा पनि त्यसले पोजिटिभ पार्छ अनि हाम्रो इमेज पनि त्यो लेभलमा बढाउँछ। कृषि यहाँको चाहिँ परिवर्तन कृषिले गर्छ, कृषि नै यसको ब्याकबोन हो। तपाईँले त्यो दिशामा लाग्नु भएको छ मैले बताएँ। तपाईँले भन्नुभएको सुन्तला, तपाईँले भन्नुभएको चाहिँ अकबरी खुर्सानी र तपाईँले भन्नुभएको अदुवा वा तपाईँको बेसार, त्यो टर्मेरिक टाइपको चाहिँ यो तिनवटा चाहिँ प्रोडक्टले धेरै ठुलो परिवर्तन लिएर आउँछ। यसलाई बाँदरसँग पनि चाहिँ त्यो तनावबाट पनि मुक्त हुने अनि चाहिँ हाई क्वालिटी प्रोडक्ट गरेर चाहिँ बाहिर लैजान पनि सकिने। पछि कर्मचारी उत्पादन हुँदै गर्दाखेरि प्रोसेसिङ सेन्टर सहितको त्यो कन्सेप्टमा जान पनि सकिन्छ। प्रोसेसिङ सेन्टरको लागि चाहिँ हाम्रो कुरा पनि अस्ति हिजो पनि भइरहेको थियो, त्यसको निम्ति भोल्युम चाहिन्छ, क्वान्टिटी चाहिन्छ, ठुलो स्केलमा भएपछि बल्ल प्रोसेसिङ हुन्छ, त्यसपछि बल्ल एक्सपोर्ट गर्ने खालको मोडलमा जान सकिन्छ।
त्यसको निम्ति तपाईँहरूले चाहिँ एउटा चाहिँ तपाईँको सुरु गर्नुभएको कुरामा कता कता कन्फ्युजन भएर अलिअलि अलमल भएको, मन्त्रालय पनि अल्मलिएको, विभाग उद्योग सुयोग कहाँ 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 कम्पनी रजिस्टर गएको भएको कुरा हिजो बताउनु भयो। सिम्पल तरिकालाई अवलम्बन गरौँ। मैले पहिला पनि त्यो कुरा चाहिँ सल्लाह गरेको थिएँ तपाईँहरूलाई कि यो चिज चाहिँ यो टोटल परिवर्तन ल्याउनको लागि, उद्योगसँग टाइअप गर्नको लागि, व्यवसायसँग यसको लिङ्केज गर्नलाई, कृषिको आधुनिकीकरण गर्नलाई र व्यवसायीकरण गर्नको लागि चाहिँ तपाईँहरूले जे सोच बनाउनुपर्छ प्राधिकरणको, त्यो प्राधिकरणको ऐन चाहिँ लुम्बिनी विकास प्राधिकरण जस्तो ढङ्गले बनाएको छ। केही कन्फ्युजन नभइकन तपाईँहरूलाई म भन्छु, अरू केही अलमल नगरिकन लुम्बिनी विकास प्राधिकरणको जे मोडल छ त्यही मोडललाई, त्यो मोडल पहिले त्यहाँबाट संसदबाट पास भएको छ, तपाईँहरूलाई पनि त्यही खालको अधिकार छ। त्यस्तै गरेर चाहिँ त्यो स्वायत्त सरकार हो, त्यो बनाउनुहोस्, एउटा सल्लाह। दोस्रो, त्यो प्राधिकरण अन्तर्गत तपाईँहरूले एउटा चाहिँ कम्पनी बनाउनुहुन्छ, प्राधिकरणले लगानी गर्न चाहिँ त्यतिखेर मिल्छ। यसमा केही केही कुराहरू कन्फ्युजन रहेछ। म उद्योग मन्त्रालय मन्त्रीज्यूदेखि कसको लेभलमा बस्नुपर्छ म कुराकानी गर्छु, त्यसलाई छलफल गरौँला, त्यसको एउटा चाहिँ ढाँचा चाहिँ तयारी गर्नुपर्छ। यदि हामी एसपिभी बनाउने खालको कम्पनीको ढाँचामा पनि चाहिँ नगरपालिका गाउँपालिकाहरू जाने खालको कुराको अलमल हो भनेदेखि त भोलि समस्या पर्छ। त्यसको निम्ति चाहिँ त्यो चाहिँ आवश्यक त्यो अधिकार चाहिन्छ, त्यसलाई कसरी गर्ने त्यो चाहिँ छलफल गरौँला। कम्पनी त्यसपछि त्यस अन्तर्गत कम्पनी हुन्छ। प्राधिकरणले धेरै चिजहरूको विकासका कामहरू गर्न सक्छ, त्यसमध्येको तपाईँको प्राइभेट सेक्टरको थ्रुलेलाई पनि चाहिँ सँगै गरेर गर्ने एसपिभीहरू बनाएर गर्ने खालको मोडल एउटा काम चाहिँ हुनसक्छ। त्यसमा डिटेलिङमा अहिले लुम्बिनी विकास प्राधिकरणको मोडलमा गए जाने, त्यस अन्तर्गत कम्पनी स्थापित गर्ने, त्यो कम्पनी चाहिँ होल्डिङ टाइपको कम्पनी हुन्छ, तपाईँको गाउँपालिकाको पनि सर्टेन इक्विटी हुन्छ। पछि प्रोजेक्ट बेसमा चाहिँ डिफ्रेन्ट खालका चाहिँ कम्पनीजहरू बनाएर ठुलो मात्रामा जनताहरू, त्यसपछि गएर प्राइभेट सेक्टर, त्यसमा जानेको एक्सपर्टिज भएको, व्यावसायिक हिसाबको क्षमता दक्षता भएको चाहिँ तपाईँको प्राइभेट कम्पनी पनि चाहियो। हाम्रा किसानहरू जनताहरूलाई पनि त्यसमा चाहिँ आबद्ध गर्नु पऱ्यो सेयर स्टक सेयर सदस्यको रूपमा। त्यसपछि गएर चाहिँ गाउँ सरकारले पनि त्यसको केही न केही गरेर चाहिँ जाने खालको हुन्छ। गाउँ सरकारले सधैँभरि बिजनेस गर्दैन, एकैछिन उत्साहित पार्नको लागि, विश्वास दिलाउने कुराको लागि जनताहरूसँग अगाडि बढ्ने कुरालाई गर्छ। पछि गाउँपालिका बाहिर निस्किन्छ, किनकि गाउँपालिकालाई शिक्षा स्वास्थ्य लगायतका धेरै चिजमा काम गर्न बाँकी छ। र चाहिँ बिजनेस गर्ने खालको मोडल चाहिँ प्राइभेट सेक्टर र कम्युनिटीहरूको जोइन्ट लेभलमा जाने खालको मोडल कसरी हुन्छ, जसले गर्दा जनताले पनि त्यसको चाहिँ जे चाहिँ तपाईँको रिटर्न छ त्यो रिटर्न चाहिँ जनताले पनि प्राप्त गर्ने खालको अवस्था बनाउन सकिन्छ।